नमस्कार, यहाँलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु। आजको कार्यक्रममा म श्रावण महिनाको मासिक राशिफल लिएर उपस्थित भइसकेको छु। आजको पालो रहेको छ तेस्रो राशि अर्थात् मिथुन राशि। मिथुन राशि हुने जातक जातिकाको लागि यो महिना अति नै शुभ योग देखिएको छ। लग्नमा बृहस्पतिको गोचर रहिरहेको कारणले गर्दाखेरि पढाइमा ज्ञान गुणका कुराहरू लाभ बढेर जाने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। पढाइमा सफलता प्राप्त हुने खालका योग, व्यापारमा सफलता हुने, भाग्यले साथ अत्यन्तै दिएर जाने, आफू हाँसी खुसी रहने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र तेस्रो स्थानमा मङ्गल र केतुको प्रभाव रहिरहेको कारणले गर्दाखेरि पराक्रमहरू एकदम सशक्त रूपमा आक्रोश भएर बढेर जाने भन्ने कुराहरू यो देखिएको छ। हजुरहरूको यो महिनामा अलिकति हाई एनर्जी रहने कारणले गर्दाखेरि एक्सर्साइजहरू, जिम पनि जोइन गर्नुहोस्, पक्कै पनि सफलता प्राप्त हुने, खेलकुदहरूमा लाग्दा पनि त्यसबाट लाभ हुने भन्ने खालका कुराहरू रहिरहेको छ। र यो प्रभावलाई अझै सशक्त बनाउनको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो शनिबारको दिन पारेर जप मन्त्र च्यान्ट गर्दै अगाडि बढ्नुहोस्, पक्कै पनि हजुरहरूलाई समृद्धि बढेर जाने यो देखिएको छ। भाग्य स्थानमा राहुको गोचर गरिरहेको कारणले गर्दाखेरि आकस्मिक धन लाभहरू भएर जाने, नसोचेको ठाउँबाट आकस्मिक भाग्य अर्थात् लकहरू बढेर जाने खालको यो देखिएको कारणले गर्दाखेरि यो राहुलाई अझै सकारात्मक बनाउनका लागि मन्दिरहरू गएर दर्शन गर्ने गर्नाले यो राहुको प्रभावहरू अझै खुसी भएर जान्छ भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र यसको प्रभावलाई अझै सकारात्मक बनाउनको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः यो मन्त्र नछुटाई नटुटाई गर्नुहोला, पक्कै पनि हजुरहरूलाई सफलता प्राप्त हुने यो देखिएको छ। त्यसै गरी दशम स्थानमा शनि गोचर रहिरहेको कारणले गर्दाखेरि केही नयाँ कार्यहरू सोचिरहनु भएको छ भने पनि श्रावण महिनामा यसको स्टार्टअप लिने टाइम आइसकेको रहेको कारणले गर्दाखेरि यो प्लानिङमा अगाडि बढ्नु छ भने यो महिनाको दिन पारेर साहित्य आफ्नो टाइमहरू निकालेर चाहिँ स्टार्ट गर्दा पनि, ओपनिङ गर्दा पनि पक्कै पनि सफलता हुने यो देखिएको छ। शनिको प्रभावले श्रावण महिनाभरि दिगो रूपमा दिने भएको कारणले गर्दाखेरि कन्स्ट्रक्सन लाइनहरूमा हुनुहुन्छ भने त्यसले झनै सहयोगहरू पुर्याउन सक्ने भन्ने कुराहरू देखिएको कारणले गर्दाखेरि शनिलाई खुसी बनाउनको लागि, ऊर्जाहरूलाई अझै सकारात्मक बनाउनको लागि ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र शनिबारको दिन पारेर जप मन्त्र च्यान्ट गर्दै अगाडि बढेको खण्डमा र अशक्त मानिसहरूको सेवा उहाँहरूलाई खुसी बनाएको खण्डमा पक्कै पनि काम आफ्नो करियरमा एकदमै मन आनन्दित रहने कारणले गर्दाखेरि शनिलाई खुसी बनाउनु पनि अत्यन्त जरुरी रहेको छ। त्यसै गरी बाह्रौँ स्थानमा शुक्र गोचर रहिरहेको कारणले गर्दाखेरि वैदेशिक यात्राहरू पनि नहोला भन्न सकिँदैन। इम्पोर्ट एक्सपोर्ट बिजनेसहरूमा तपाईँ आबद्ध हुनुहुन्छ भने पनि पक्कै पनि त्यसमा पनि सफलता दिने खालका यो देखिएको कारणले गर्दाखेरि मिथुन राशि हुने जातक जातिकाको लागि शुभबार बुधबार रहेको कारणले गर्दाखेरि ओम सुम शुक्राय नमः, ओम सुम शुक्राय नमः यो मन्त्र जप गर्दै वैदेशिक यात्राहरू गर्दै र शुभ रङ हरियो कलरका कपडाहरू, हरियो रङका चिजहरू बढी सेवन गर्नाले पनि पक्कै पनि सफलता प्राप्त हुने योग छ। यो रहेको छ मिथुन राशि हुने जातक जातिकाको लागि यो मासिक राशिफल भन्दै म फेरि अर्को कार्यक्रम लिएर आउने बाचाका सहित आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।